वनभोज कार्यक्रममा एनआरएन जापानको अध्यक्ष नवीन न्युजे सर, अनि उहाँलाई चाहिँ सानो एउटा प्रश्न सोध्न गइरहेको छु। गाडीबाट चाहिँ सामान झारियो हाम्रो गाइजहरूले। अब सामान चाहिँ धेरै भयो, सेलै सेल छ त यहाँ, अर्को उतातिर पनि सेल छ।
साथीहरू हुनुहुन्छ? ल दाजु नमस्कार।
ओ नमस्कार नमस्कार। ल सबैलाई एकदमै मेरो भ्लगमा चाहिँ स्वागत छ है।
धन्यवाद धन्यवाद।
ठाउँ एकदमै बबाल छ साइडको। यो चाहिँ खासै रिङ्काई कोएनको एउटा ठुलो पिङ छ। यो गोल गोल पिङ के भन्छ होला यार, नेपालीमा थाहै भएन। अनि यहाँ चाहिँ हामीले चढेर पनि मनोरञ्जन लिन सकिन्छ। अनि यहाँ फुलहरू रोपिरहेको रहेछ, सानो तलाउ जस्तो पनि छ, त्यहाँ माछाहरू मार्न सकिन्छ। बच्चाहरूले माछाहरू मारिरहेको छन्। अनि म चाहिँ आज स्पेसली हाम्रो रोल्पाली जापान समाजद्वारा एउटा भूमे पूजा भनिन्छ, यो एउटा कल्चर हो उनीहरूको। अनि त्यही भूमे पूजाको अवसरमा आज चाहिँ म पनि समावेश हुन आएको छु। अनि त्यसमा प्लस हाम्रो एउटा वनभोज पनि साथै भूमि पूजा प्लस वनभोजको कार्यक्रम जुरेको हुनाले चाहिँ म पनि समावेश हुन आएको छु। अनि यो चाहिँ हाम्रो खासै रिङ्काई कोइनको यो सी साइडको एरिया एकदमै ठुलो छ। म्यानेज गर्ने हो त अब। यस्तो ढकमक्क परेर पुरै सजेर धजेर आएर पनि अब नाच्न नपाएपछि त बर्बाद हुन्छ। गएर अब एउटा हल बुक गरेर नाच्ने त होला नि। गुरु, गएर एउटा हल बुक गरेर नाच्ने त होला नि। ल हाम्रो चाहिँ रेडी हुनुहुन्छ। ल कस्तो कस्तो अनुभव रहेछ? पूजा सुरु भयो त?
पूजा सुरु भएको छैन, यहाँ पूजा नगर्ने अवस्थामा भएर कि यहाँ बाजा बजाउनै नपाउने रे।
बर्बाद भयो त। यतातिर पनि रेडी, सबै रेडी छ, तर एउटा स्पट नै भएन कि गर्ने के हो त अब?
अहिले खाने साने गर्ने रे, अनि पछि चाहिँ बजाउने कुरा।
त्यही हो आजको प्रोग्राम। सब पाहुनाहरू बस्नलाई रेडी छ यहाँ तल म्याटहरू राखेर। गाइजहरू पनि आफ्नो आफ्नो काममा व्यस्त, म चाहिँ हल्का भ्लगमा व्यस्त। अनि बी कन्टिन्यू गाइज है। यसलाई अलि यस्तो गरौँ त, भिडियो फोटो खिचिदिन्छु म। ल यही हो हाम्रो आजको मेन विशेष प्रोग्राम। तर टेन्ट नभए पनि हाम्रो यो रुख चाहिँ छ, रुखले गर्दाखेरि पनि ठिकै हुन्छ। अनि हाम्रो गाइजहरू टन्न बनाउँछ। यो चाहिँ खुल्ला मैदान रहेछ। अनि यो मैदानमा चाहिँ फेरि बार्बिक्यू स्पट यस्तो टेन्ट ल्याएर आफै ल्याएर गर्न चाहिँ पाइयो। तर चाहिँ म्युजिक सिस्टम चाहिँ दामी रे, लगाउन नपाइने भन्ने कुरा हो। ठिक छ, रमाइलो मौसम पनि एकदमै राम्रो छ। यो ड्रेसको नाम भनिदिनु पर्यो के? मगर। एकदम जापानमा पनि मगर ड्रेस देख्न पाइयो है। आधा चाहिँ लगाइसक्नु भएको छ, आधा चाहिँ लगाउन बाँकी छ। अनि एकछिनमा हाम्रो प्रोग्राम सुरु हुन्छ होला। अध्यक्षलाई के अरे ड्रेस लगाउने, तर अनि अध्यक्षलाई थाहै नभएपछि त मतलबै भएन त।
फाइनल हो यो, फाइनल लुक्स?
फाइनल लुक्स छैन, अझै बाँकी छ।
अझै हो?
ढाका तिमी ढल्काउन बाँकी छ।
सबैलाई फेरि पनि स्वागत गर्दै म चाहिँ आज रोल्पा समाज जापानद्वारा आयोजित हाम्रो यो सानो भूमि पूजा प्लस वनभोज कार्यक्रममा हाम्रो नवीन सर आउनुभएको छ, एनआरएन जापानको अध्यक्ष नवीन न्युरे सर। अनि उहाँलाई चाहिँ सानो एउटा प्रश्न सोध्न गइरहेको छु। प्रश्न चाहिँ यस प्रकारको छ। आज चाहिँ हल्का इन्टरटेनमेन्ट लिउँ न सबैसँग। एउटै प्रश्न हुनेछ तर उत्तर चाहिँ फरक फरक हुने छ भन्ने मलाई आशा छ। ल ढिला नगरी नवीन सर, हजुर चाहिँ परिचय प्लस हजुरको चाहिँ अब जापान कसरी कहिले र अनि त्यस पछाडिको प्रश्न चाहिँ म सोध्नेछु।
धन्यवाद। म नवीन न्युरे, गैँडाबेसी नेपाली सङ्घ जापानको अध्यक्ष।
दाजु, हजुरले चाहिँ एउटा कुरा के अब हुन्छ नि, जापान कहिले आउनुभयो त?
म 2007 सालमा आएँ।
7 साल।
फर्स्ट टाइम चाहिँ म 2005मा आएको थिएँ। 5मा आइसकेपछि फर्केँ, त्यसपछि 7बाट चाहिँ भन्ज्याङ चाहिँ
अनि अर्को कुरा, जापान फर्स्ट टाइम आएपछि हजुरलाई एकदमै हुन्छ नि गाह्रो भएको कुनै क्षण त्यस्तो छ भने भनिदिनुहुन्छ?
यस्तो चाहिँ गाह्रो त अवश्य भइ नै हाल्छ। गाह्रोलाई कसरी सजिलो बनाउने भन्नेतिर चाहिँ म चाहिँ खास त्यतातिर ध्यान दिन्थेँ। त्यसले गर्दा चाहिँ गाह्रोलाई गाह्रोको रूपमा लिएर, गाह्रो त नेपालमा बस्दा काम नगर्दा हलिडे होइन, खाँदै हिँड्दै गर्दा भए नि यहाँ आएपछि अब काम गर्दै गर्दा फर्स्टमा होइन जुन हामीले एक्सपेक्ट गरेको हुन्छ त्योभन्दा त अवश्य फरक हुन्छ। त्यसलाई कसरी सहजता र सजिलो बनाएर जाने भन्नेतिर नै मेरो ध्यान भयो। त्यसले गर्दा चाहिँ गाह्रो भनेर त्यस्तो त्यो रूपमा चाहिँ मैले लिइनँ।
अब हजुरले चाहिँ समग्रमा गाह्रोलाई चाहिँ एउटा एकदमै जसो नेपाल र यहाँको जुन एउटा भिन्नता छ होइन, स्ट्रगलिङ छ यहाँ, त्यो भनिदिनु भयो, एकदम खुसी लाग्यो। र ठ्याक्कै भनिदिनु होला नि, जस्तो मलाई मेरो हिसाबमा मलाई जस्तो गाह्रो भएको थियो कस्तो भन्दाखेरि नेपालमा म यत्तिकै हिँडिरहेको मान्छे यहाँ आउँदाखेरि एउटा साइकल बिग्रिँदाखेरि मलाई कति गाह्रो भएको थियो अथवा त्यस्तो कुनै क्षण सम्झिन लायकको छ भनेपछि भन्न सक्नुहुन्छ?
त्यो त धेरै छन्। मलाई चाहिँ सबैभन्दा अलिकता बिर्सिनै नसक्ने भनेको चाहिँ काममा गाली गर्छ, भाषा आउँथेन अनि जे भने पनि हाई हाई भनिन्थ्यो।
हजुर हजुर
अनि पछि ट्रान्सलेसन गरेर आएपछि बुझिन्छ एउटै कुरा रिपिट हुँदा दिमागमा बस्छ नि त होइन।
हजुर
त्यो गर्दा चाहिँ अलिकति मन दुख्ने हुन्छ नि, यस्तो भनेर गाली गर्नुभएको रहेछ भन्ने चाहिँ।
हजुर
तर त्यसलाई चाहिँ अलिकति प्रेरणाको रूपमा लिएर गइयो भने चाहिँ, अलि इगोको रूपमा लियो भने चाहिँ अवश्य हुन्छ।
हजुर।
त्यही भाषामा चाहिँ अलिकति ध्यान दिनु पर्ने रहेछ भन्ने चाहिँ महसुस भएको थियो।
र समग्रमा लास्टमा चाहिँ अब जापानमा बसिराख्नु भएको हाम्रो नेपाली दाजुभाइ तथा अब फेरि जापानमा आइराख्नु भएको अथवा आउन खोजिराख्नु भएको सबैलाई एज अ समग्रमा एउटा सबैलाई समेटेर एउटा सानो केही भन्न सन्देश दिन सक्नुहुन्छ भने?
धन्यवाद। सर्वप्रथम त अहिले पछिल्लो समय जो बढ्दो हाम्रो नेपालीहरूको आगमन सँगसँगै अब जापान चाहिँ एउटा राम्रो भविष्य र राम्रो अपर्च्युनिटी नै अपर्च्युनिटी भएको देश हो। त्यो भन्दैमा अपर्च्युनिटी आफूसँग आफै आउँदैन होइन। धेरै कुराहरू होइन आफ्नो ठाउँबाट भाषाको कुराहरू हुन्छ, कामहरूको कुराहरू हुन्छ। भाषालाई सबैले चाहिँ एकदम मेन इम्पोर्टेन्सको रूपमा लिइदिनु हुन पनि म अनुरोध गर्छु। सँगसँगै एक आपसमा हामी नेपाली नेपाली बिच चाहिँ एकले अर्कालाई सहयोगको भाव अगाडि बढाउँ। एक्लै पर्दा अर्कोलाई। अहिले जस्तै विद्यार्थीहरू धेरै आउनु भएको छ, कामको निकै समस्या देखिरहेको छ। त्यो समस्यालाई चाहिँ तपाईँहरूले आफ्नो ठाउँबाट जसले जहाँ सकिन्छ त्यो अनुसार चाहिँ सहयोग गर्नुहुन चाहिँ म अनुरोध गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद हजुरलाई भन्दै कमिङ भिडियो चाहिँ हाम्रो भूमि पूजा प्लस खानपिनको हुनेछ भन्दै अहिलेलाई चाहिँ गाइज।
त्यस्तै गरी म अतिथिकै सिद्धासन ग्रहणलाई अगाडि बढाउन गइरहेको छु र यस रोल्पा समाज जापानको सल्लाहकार श्री लक्ष्मी पुन मगरज्यूलाई पनि म आफ्नो अतिथिको सिद्धासन। त्यस्तै गरी यस रोल्पा समाज जापानकै सल्लाहकार आदरणीय ज्योति थापा मगरज्यू करण छेत्रीज्यूलाई पनि म आफ्नो अतिथिको सिद्धासन ग्रहण गर्नका लागि।
नमस्कार। बस्नु पर्ने नै म चाहिँ भिडियो बनाइरहेको छु, बस्नु न। नमस्कार।
अनि एउटा पनि यता।
कार्यक्रमको अन्त्यसम्म पनि अतिथिको सिंहासन ग्रहण गराउँदै जारी राख्नेछु। यो जापान जस्तो व्यस्त सहरमा पनि आफ्नो समय मिलाएर यस हाम्रो रोल्पा समाज जापानद्वारा आयोजित यो भूमि नाच तथा वनभोज कार्यक्रममा आइदिनु भएकोमा सम्पूर्ण आगन्तुक पाहुनाहरूमा फेरि पनि म मेरो व्यक्तिगत तर्फबाट र आयोजक तर्फबाट धेरैभन्दा धेरै
स्वागत पनि आजको कार्यक्रममा निमन्त्रणा स्वीकार गरेर आउनुहुने तपाईँ सबैलाई नेपाल मगर सङ्घ जापानको तर्फबाट राम्ररी खपाङको तर्फबाट फेरि एकचोटि ज्यादो जोते नमस्कार। विशेष चाहिँ म आफू नेपाल मगर सङ्घको एकजना पदाधिकारी भएको नाताले पनि र योभन्दा अघिल्लो समयदेखि पनि त्यो भूमिया भन्ने पर्व के हो भनेर धेरै समय खोज्दै थिएँ, बुझ्दै पनि थिएँ। म आफै पनि समाजशास्त्रीको एकजना विद्यार्थी भएको नाताले भूमिया भन्नाले खासमा भूमि नै पुज्ने हो। एकजना राम्रो डिरेक्टर हुनुहुन्छ तपाईँहरूकै रोल्पाको हाम्रो अनिल बुढा मगरज्यू, उहाँले एउटा घर ज्वाइँ भन्ने सिनेमा बनाउँदै हुनुहुन्छ। उहाँ गोर्खापत्रमा पनि राम्रो सम्पादक रूपमा चिनिनुहुन्छ। उहाँले एकजना हिजो अस्ति भर्खर मात्रै एउटा आर्टिकल लेख्नुभयो भूमिया पर्वको अवसरमा। त्यो विषयले उहाँले लेख्नुभएको लेखले हामीले धेरै कुरा जान्न पनि पायौँ।
कसरी फुल टिप्ने हो? कहाँ जङ्गलमा?
फुल टिप्न जङ्गल गयो, अघिल्लो रात हो यो।
ल हामीहरू चाहिँ यो के रे यो हामीले अब के सुरु भइरहेछ भन्नुहोस् त।
फुल टिप्न हिँड्यो। हजुर, हाम्रो चाहिँ अब औपचारिक कार्यक्रम सकेपछि भूमिमा सुरुमा चाहिँ नेपालमा चाहिँ अघिल्लो दिन फुल टिप्न गएर,
अब सुरु के भइरहेछ हो क्या अरे?
अघिल्लो दिन फुल टिप्न गएर पछिल्लो दिन
अब हामीहरू चाहिँ हल्का पूजा गर्न गइरहेका छौँ। भूमि पूजा भनेको सिम्पल बुझ्नुहुन्छ सबैले, जन्म धरतीको हाम्रो पूजा, जन्मभूमि।
जन्मभूमि भूमिको पूजा गर्ने चलन छ होइन। त्यो भूमि चाहिँ के को लागि भन्दाखेरि हामीलाई शान्ति होस्, प्रकृतिले हामीलाई चाहिँ क्षति नपुरोस्, हाम्रो उब्जाउहरू चाहिँ जस्तै नाली बालीहरू चाहिँ होइन सुरक्षित होस् पहिरोले एउटा दुःख नदियोस् होइन। त्यसको लागि नै हामीलाई भूमि भनेर चाहिँ भूमिको पूजा गर्ने चलन छ होइन। त्यो चाहिँ हामी जापानमा पनि मनाइरहेका छौँ, अहिले कन्टिन्युटी दिइरहेका छौँ।
कन्टिन्यू दिइराख्नु भएको छ। अब हामी चाहिँ कहाँ जाँदैछौँ?
हामी फुल टिप्न भन्छ यो नेपालमा चाहिँ हाम्रो अघिल्लो दिन हाम्रो बुकी टिप्न जाने भन्छ।
ए
फुल टिप्न गएर आएर हामीले चाहिँ यहाँबाट फुल टिपेर औपचारिक कार्यक्रम चाहिँ सुरु हुन्छ।
ल यहाँ चाहिँ अब हाम्रो सानो एउटा पूजाहरू हुँदो रहेछ यहाँ चाहिँ। अनि पूजामा चाहिँ फुलहरू टिप्दो रहेछन्। अनि एनआरएन जापानका अध्यक्ष नवनीतद्वारा हाम्रो ध्वजाहरू घुमेर अनि पूजा चाहिँ सम्पन्न। यहाँबाट चाहिँ यस्तो हुँदो रहेछ, यहाँको फुलहरू टिपेर चाहिँ अब नेपालमा भएको भए त फुलहरू टिपेर चाहिँ अनि त्यसलाई चाहिँ लगेर कहाँ गाउँको मुखियालाई दिने यस्तो के चलन छ अरे होइन। मगर समाजको एकदमै लोकप्रिय भूमिया पूजा छ। यो चाहिँ खसी हिँडिरहेको छ। ओइ भाग्यो भाग्यो, खसी भाग्ला जस्तो गर्छ त।
मिठो छ दाइ है, अब भ्यू हेर्दै खाना त लोइ लोइ। अनि यतातिर पुरै समुद्र नै हावा एकदमै चलिरहेको छ, गाइजहरूले खाइरहेका छन्, बसेर खानपिन खाने प्रोग्राम चलिरहेको छ। यो चाहिँ लास्टमा आएको ग्रुप रे, अनि आउन अझै बाँकी नै छन् कि बाटोमै छन् कि थाहा छैन, तर एकदमै रमाइलो भइरहेको छ। अहिले चाहिँ म हल्का त्यो स्पटदेखि हल्का नजिकै यो हाम्रो सी साइड एरिया पनि छ, अनि त्यसमा हल्का त्यो भ्यूहरू पनि भिडियोमा समेट्ने कोसिस गर्दैछु। अनि एकदमै यहाँ यो गर्मी सुरु भइसकेको छ, खानेकुराहरूदेखि लिएर त्यहाँ आइसक्रिमदेखि लिएर बिक्री गर्न राखिएको छ। अनि मान्छेहरूको अब यहाँ स्विमिङ गर्ने मान्छेहरूको भिडहरू बढ्दै जान्छ। साइकलहरू पनि रेन्टलमा लिएर घुम्न सकिन्छ यहाँ। सी साइड एरिया हो। यति बादलले पुरै ढकमक्क ढाकिएको छ, आँखाले नदेखिने ठाउँसम्म यो सब समुद्र नै समुद्र, समुद्र नै समुद्र हो। अनि यो चाहिँ हाम्रो सिप चाहिँ अहिले पानीमा तैरिरहेको छ। अनि यतातिर पनि यो सबै सी साइड एरियामा हाम्रो यो खासै रिङ्खाकोइन भन्ने छ, त्यहाँ छु अहिले म चाहिँ। अनि सबैजनालाई यो ठाउँ म रिकमेन्ड पनि गर्न चाहन्छु। अनि घुम्नलाई एकदमै राम्रो, फ्यामिलीसँग एकदमै राम्रो छ। हाम्रो फ्यामिलीसँग गाडी पार्किङमा राख्न पैसा लाग्छ, गाडीहरू चाहिँ अघिदेखिसम्म छ। यसको के को हड्डी रहेछ यो, यत्रो ठुलो हड्डी छ यार। ए गङ्गटा हो क्या? यस्तो माछा मार्दो रहेछ। त्यहाँ सानो सानो गङ्गटाहरू छ, यस्तै गङ्गटाहरू मार्दो रहेछ बाबुले। कति धेरै हुँदो रहेछ त्यहाँभित्र गङ्गटा। बाबुले त्यो गङ्गटाहरू निकाल्न खोजिरहेको छ। सानो सानो बच्चा रहेछ गङ्गटाको।
मार्न सिकाइरहेका छन्। फाइनल्ली हाम्रो जापानमा पनि नेपाली संस्कृति झल्किएको छ। हाम्रो मगर जातिको भूमि पूजाको एकदमै बृहत उपस्थिति रहेको छ जापानको चिबाको यो कोएनमा। अनि सबैजना एकदमै नाचेर रमाइलो गरिराख्नु भएको छ।